बिनाको धन ठुलो कि धन बिनाको मन। हङ्गामा भो हङ्गामा भो। सङ्गीत क्लास चाहिँ लिएको छैन, जुनियरहरू त धेरै छ।
हजुर,
भएपछि भगवान पनि चाहिँदैन, तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। म चाहिँ सानो छँदा मेरो बाबा बित्नुभयो। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै फिलायो साथीले।
कतिजना हुनुहुन्छ, घरमा के गर्दै हुनुहुन्छ, तपाईँ कतिमा पढ्दै हुनुहुन्छ, सबै कुरा बताइदिनुहोस् न।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज म उर्लाबारी आइपुगेको छु र उर्लाबारीमा चाहिँ एकजना प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, मोरङ टाँडीका एकदमै राम्रो आवाजका धनी हुनुहुन्छ। जहाँ मोरङ टाँडी भन्ने बित्तिकै हामी मेलिना राईलाई पनि चिन्ने गर्छौँ। मेलिना राईले पनि त्यही ठाउँबाट हुर्केर त्यही ठाउँको जुन हावा पानी त्यहाँसँग त्यहाँको माटोसँग घुलमिल भएर यस्तो राम्रो आवाजको धनी हुनुभएको थियो मेलिना राई। मेलिना राई जस्तै आवाजका धनी हुनुहुन्छ, एकदमै मिठो त सुरिलो र एकदमै कर्णप्रिय आवाजका धनी हुनुहुन्छ नितेश राई। आज म नितेश राईसँग कुराकानी गर्नेछु। नेपाल विशेषमा उहाँको आवाजलाई हामी पस्किने क्रममा रहेका छौँ र आज स्वागत गर्न चाहन्छु म नितेश राईलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजभोलि त एकदमै छाउनु भएको छ गीत सङ्गीतको माध्यमबाट। यो गीत गाउने रहर चाहिँ कहिलेदेखि सुरुवात भएको थियो?
सानैदेखि बच्चादेखि
कहाँ कहाँ जाँदा गाउनुहुन्थ्यो?
स्कुलतिर गाउँथेँ, गाउँतिर हिँड्दा गाउँथेँ, गोठला जाँदा गाउँथेँ।
गोठाला जाँदा पनि गाउनुहुन्थ्यो?
हजुर।
अब एउटा गीत सुन्नु न तर एकदमै तपाईँको मिठो आवाजबाट होइन, तपाईँका लाखौँ कर्णप्रिय आवाजका त्यो पर्खाइमा, तपाईँको कर्णप्रिय आवाजको पर्खाइमा हुनुहुन्छ श्रोताहरू होइन, दर्शकहरू हुनुहुन्छ, उहाँको लागि कुनै एउटा गीत।
हुन्छ हुन्छ। बुद्ध लामाको गीत गाउन जान्छु। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान पनि चाहिँदैन। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन।
तिमी साथ भएपछि भगवान पनि चाहिँदैन होइन, एकदमै मिठो आवाज पस्किनु भएको छ।
हजुर।
के भन्नुहुन्छ तपाईँलाई तपाईँको साथी सर्कलहरूले, तपाईँको घर परिवारले, यति राम्रो आवाज छ, यो आवाजलाई अगाडि बढाउनको लागि सरहरूले होइन, तपाईँ अभिभावकहरू हुनुहुन्छ, जो तपाईँलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ स्वर सुन्नुहुन्छ, स्वर गाउन लगाउनुहुन्छ। मेरो स्वर सुनेर तिमीले नेपालको साङ्गीतिक क्षेत्रमा केही गर्न सक्छौ, कोसिस जारी राख भन्नुहुन्छ। त्यस्तै सहयोग चाहिँ मिलेको छैन अहिलेसम्म साङ्गीतिक क्षेत्रमा।
सहयोग मिलेको छैन। हामी उर्लाबारीमा हामी पूर्ण वाइबा दाईहरूसँग सल्लाह गरिरहेछौँ र पूर्ण दाईले चाहिँ एकदमै सहयोगी भावना देखाउनु भएको छ, समाजसेवी हुनुहुन्छ। उहाँले तपाईँको आवाज सुनेर उहाँ तपाईँलाई अगाडि बढाउने कोसिसमा पनि हुनुहुन्छ। फेरि पनि गीतै सुनौँ नितेश भाइको एकदमै राम्रो आवाज, तपाईँ एकदमै राम्रो गीत गाउने मान्छे होइन, तपाईँको आवाज एकदमै राम्रो छ, यसलाई बढाइराख्नु होला, कायम गरिराख्नु होला। आवाजलाई एकदमै हुन्छ नि कैद भन्छ त्यसलाई चाहिँ, एकदमै त्यो घाँटीलाई एकदमै त्यो टोनलाई जोगाइराख्नुपर्छ अरे होइन। के के गर्नुहुन्छ त्यो जोगाउनको लागि? सँगै गीत पनि सुन्नेछौँ हामी। घाँटी जोगाउनुहुन्छ केही गरेर त्यसलाई तातो चिसो नखानु पर्ने त्यस्तो सुन्नु भएको छ?
तातो तातो खानुपर्छ।
तातो तातो होइन, टिक्का खाने, तातो तातो पनि होइन।
हुन्छ, अब गीत सुनाउँछु है। ओहो हे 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 ला ला ला, सङ्गीतको भाका मिठो, सङ्गीतको।
भाका मिठो झरनाको पानी जस्तो, खाली थियो जीवन सङ्गीत बिनाको गीत जस्तो। खाली थियो जीवन सङ्गीत बिनाको गीत जस्तो। माया रहेछ सतरङ्गी इन्द्रेणीको रङ्ग जस्तो, माया रहेछ सतरङ्गी इन्द्रेणीको रङ्ग जस्तो।
बिहानीको घाममा जस्तो सङ्गीत बिनाको जीवन अपुरो, तपाईँको पनि सङ्गीत बिना जीवन अपुरो छ त? सिक्नु भएको छ कहिले कतै सारे गाउँहरू सिक्नु भएको छ कसैले? मलाई
छैन, सङ्गीत क्लास चाहिँ लिएको छैन।
सङ्गीत क्लास नलिकन यति दिनसम्म पुग्नु भएको छ, लिने रहर छ कि छैन नितेशको?
हजुर, लिने रहर त धेरै छ, सहयोग चाहिँ मिलेको छैन।
हजुर, सहयोग मिलेको छैन।
आर्थिक अवस्था।
सहयोग तपाईँको आर्थिक अवस्था चाहिँ घरको बाहिर घराइसी कुरा गरौँ होइन, कतिजना हुनुहुन्छ, घरमा के गर्दै हुनुहुन्छ तपाईँ, कतिमा पढ्दै हुनुहुन्छ, सबै कुरा बताइदिनुहोस् न।
मेरो परिवार चाहिँ धेरै नै हो, तर घरमा चाहिँ अहिले 3जना, मम्मी बाबा म मात्रै हो। म चाहिँ सानो छँदा मेरो बाबा बित्नुभयो, अनि मम्मीले यहाँ तल माथिदेखि तल यहाँ तल अर्को गाउँमा बिहे गर्नुभयो। सानोमा मलाई मम्मीले त्यो अर्को सानो बुवाकोमा लिएर आउनुभयो, त्यहीँदेखि पढाउन थाल्नुभयो। अन्त म त्यहीँ यसरी नै गीत गाउँदै अब यस्तै।
कतिमा पढ्दै हुनुहुन्छ, कुन स्कुलमा?
म 10 कक्षामा कालिका स्कुलमा। कालिका।
कालिका स्कुल टाढीमा 10 कक्षामा पढ्दै हुनुहुन्छ। त्यो स्कुलभित्र पनि तपाईँको प्रोग्रामहरूमा गीत गाउनुहुन्छ, तपाईँको सरहरू हुनुहुन्छ होइन? अब त 10मा भएपछि तपाईँ त तोक्ला के सबैभन्दा अग्रज हुनुभयो त्यहाँ त होइन? विद्यार्थी भाइ बहिनीहरूले के भन्नुहुन्छ, साथीभाइहरूले के भन्नुहुन्छ, नितेश अब यसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर कुनै प्रेरणाहरू केही दिनुभएको छ, अब यसो गर भन्ने कुनै सल्लाह दिनुभएको छ?
प्रेरणा त धेरै दिनुहुन्छ। अब यसो कार्यक्रम भयो भने अगाडि चाहिँ मलाई नै, अरूलाई भन्दा पनि मलाई नै तिमी गाउनै पर्छ भनेर नाम टिप्नु आइहाल्नुहुन्छ। अनि त्यसरी नै अगाडि बढ्नुको लागि सहयोग त दिनुभएको छैन, तर पनि अहिलेसम्म चाहिँ हौसला चाहिँ दिँदै गर्नुभएको छ।
अब फेरि गीतै सुनौँ न। नितेश भाइको एकदमै राम्रो आवाज छ, तपाईँ राम्रो गीत गाउनुहुन्छ होइन? तपाईँको आवाज चाहिँ एकदमै राम्रो छ, नसिकिकन यति राम्रो गाउनु भएको छ होइन? अब भोलि गएर चाहिँ सिक्दै गएपछि यो आवाजले अझै निखार पाउँछ, त्यो हामीले अपेक्षा राखेका छौँ। अब अर्को गीत सुनौँ न तपाईँको आवाज।
टोलाउँदै होला कोही, बोलाउँदै होला कोही, डाँडा परेको गाउँमा बाटो छेक्ने आँखाहरू भुल्नै गाह्रो भयो माया, बाटो छेक्ने आँखाहरू भुल्नै गाह्रो भयो माया, हेर्दैछ कि त्यही बाटो डाँडा परेको गाउँमा। धन्यवाद।
साँझ देवली बेलामा यो गीत कसको थाहा छ?
सुमन गिरी
सुनिल गिरीको। सुनिल गिरीको है। तपाईँलाई अरू कुनै गीत आउँछ त्यस्तो, जस्तो प्रमोद खरेल होइन, अहिलेका चल्तीका गायकहरू हुनुहुन्छ नि, उहाँहरूको गीत कस्तो गाउँछ, हाई स्केलमा हुन्छन्, लो स्केलमा भन्छन् होइन?
आउँछ।
त्यो त म सङ्गीतको बारेमा त्यति पारखी त होइन, तपाईँ जस्तै हो, तर पनि तपाईँले त्यो गीतहरू गाउन आउँछ? निकै राम्रो गीत गाउनु भएको थियो, सुनेको थिएँ मैले, युट्युबमा पनि हेरेको थिएँ तपाईँको होइन। शिव परियारको एउटा गीत गाइदिनुहोस् न।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै फिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु नि भरोसा दिलायो साथीले, दिलायो साथीले।
अब तपाईँलाई धेरै सहयोगी मनहरूले सहयोग गर्न चाहिराख्नु भएको छ होइन? तपाईँ भोलि गएर सिक्ने मौका पाउनुभयो भने सबभन्दा पहिला कस्तो खालको चाहिँ गीत निकाल्नुहुन्छ? जस्तो गायक अघिल्लो पुस्ताका गायकहरू हुन्छ नि तपाईँभन्दा अगाडिको, उहाँको जस्तै चाहिँ म गाउन सक्छु होला भन्ने एउटा चाहना होला नि त, म यस्तो खालको चाहिँ गीत गाउँछु भन्ने होइन?
म चाहिँ प्रमोद खरेलज्यूको स्वर साह्रै राम्रो लाग्छ, त्यो प्रमोद खरेलज्यूको जस्तै गीत चाहिँ म निकाल्न चाहन्छु सुरुमा चाहिँ।
उहाँको जस्तै आवाज निकाल्ने कि तपाईँको जस्तो आवाज निकाल्ने?
होइन, मेरो जस्तै त उहाँको जस्तो राम्रो बनाउनु।
उहाँको जस्तो राम्रो बनाउन चाहन्छ।
हजुर
अहिलेसम्म प्रमोद खरेलको यति राम्रो फ्यान हुनुहुँदो रहेछ, एउटा गीत पनि सुनिएन नि त प्रमोद खरेलको, फेरि पनि दास ल।
हुन्छ, सुनाउँछु नि। हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, भैँसको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले पनि एक फेरो शिर उठायो रे, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले, जब फुल बुट्टे चोलीको टुना चलायौ तिमीले। धन्यवाद।
प्रमोद खरेलको सबभन्दा पहिलाचोटि कुनै गीत सुन्नुभएको थियो तपाईँलाई याद छ? उहाँले गाउनुभएको गीत यो चाहिँ मन परेको थियो भन्ने प्रमोद खरेलको कुनै गीत छ याद?
पहिला सुरुमा चाहिँ त्यो गीतको नाम
बिर्सिनु भएको?
उसले जति माया तिमीलाई
माया मैले पनि दिन्थेँ, थोरै गाइदिनुहोस् ल, तपाईँको आवाज मिठो छ, धेरैभन्दा धेरै गीतै सुन्छौँ आज हामी।
थोरै गाइदिन्छु। रो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी, हो संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला।
यति राम्रो गीत गाउनुहुन्छ, तपाईँलाई सहयोग गर्ने मैले दाइ देखिरहेको छु, पूर्ण दाइ है। दाइ नमस्ते।
नमस्ते भाइ।
पूर्ण दाइ समाजसेवामा एकदमै राम्रो नाम, जो उर्लाबारीमा सबैलाई सबैको प्यारो मान्छे भनौँ न, सबैको प्यारो मान्छे। विशेष त अघिल्लोचोटि अशोक दर्जीको लागि पनि निकै राम्रो काम गर्नुभएको छ। जस्तो अब अहिले नितेश राई आउनुभयो, यस्ता प्रतिभा भएका जो आफैमा विलक्षण प्रतिभाका धनी छन् तर अलिकति पुसअप गर्नुपर्ने ठाउँ नपाइरहेका व्यक्तित्वहरूलाई चाहिँ तपाईँ अगाडि बढाउन लागि पर्नु भएको छ। नितेशजीको लागि चाहिँ अब के गर्दै हुनुहुन्छ पूर्ण दाइ?
अब सर्वप्रथम त नितेश भाइको सङ्गीत सिक्ने इच्छा हो, पढाइ पनि जारी नै रहन्छ र उहाँको अलिक टाढा अलिक भनौँ न पहाडको ठाउँमा बसाइ हुनाले उहाँको त्यहाँबाट सङ्गीत सिक्नलाई अप्ठ्यारो भएको कारणले उहाँलाई अब हामी मिलेर सङ्गीत कक्षा दिने र यहीँ बसाएर यहाँ स्कुल बोर्डिङले पनि भनिराख्नु भएको छ, हामी नै पढाइदिन्छौँ, बोर्डर गर्छौँ भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो पहल गरेर उहाँको चाँडै नै हामी सङ्गीतमा क्लास र स्कुलमा के अरे क्लासमा जोइन गर्ने विचार छ हाम्रो।
जस्तो दाजु अब नितेशलाई त थुप्रो रेकर्डिस्टहरूले होइन सङ्गीतकारहरूले पनि त फलो गरिराख्नु भएको छ, अब गीत चाँडै रेकर्ड पनि हुँदै रहेछ होइन, यसको लागि पहल गर्नुभएको छ तपाईँलाई कतिको फोन आउँछ दिनमा, यसो गरिदिनु पऱ्यो उसो गर्नु पऱ्यो, अब उहाँको लागि चाहिँ हामी यसो गर्छौँ भनेर त्यो सहयोगी मनहरू बढ्दैछ हातहरू कि?
हजुर हजुर। होइन, अहिलेसम्म चाहिँ सहयोग गर्छौँ नै भनेर भन्दैछन् होइन, वास्तविक अब सहयोग केही हालेको त छैन र उहाँहरूले धेरैले भन्नुभएको छ लु त्यसलाई गर्नुपऱ्यो, त्यो भाइको लागि, अशोकको लागि पनि गर्दै हुनुहुन्छ, त्यो भाइको लागि पनि गरौँ, सबै भएर उहाँहरूको प्रतिभालाई अगाडि बढाउँ, एउटा देशको गहना हो भनेर उहाँहरूले भन्दै हुनुहुन्छ।
हजुर
पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ। जस्तो भाइ काठमाडौँबाट आउनुभयो, रितेश भाइ यसकै लागि आउनुभयो, उहाँकै लागि आउनुभयो, एउटा राष्ट्रको गहना, एउटा स्वर राम्रो भएको हुनाले उसको लागि पनि केही गरौँ भनेर नै आउनुभयो।
हजुर हजुर
यस्तै धेरै सहयोगीहरू चाहिँ अब वचन दिइरहेका छन्।
हजुर
तत्काल त अब हामीले एउटा समिति नै गठन गर्नु पर्ने अवस्था आउँछ पछाडि, त्यस पछाडि हामी सहयोगको अपेक्षा गर्छौँ, माग्छौँ।
हजुर।
अब भाइहरूले पनि, मिडियाहरूले पनि सबैले साथ दिनुहोला, यही नै भन्न चाहन्छु।
नितेश भाइ, अशोक दर्जी नाम सुन्नुभएको छ?
हजुर, सुनेको छु, थाहा छ।
उहाँको गीत थाहा छ? यो गीत गाउनुहोस् न त। यो गीत पनि हाम्रो दर्शकहरूलाई सुनाऊ, अहिलेको चर्चित गीत होइन, जो दाईहरूकै पहलबाट चाहिँ यो अगाडि बढाएको छ होइन। उर्लाबारी, विशेष गरी उर्लाबारीको व्यक्तित्वहरूले यो फोकस टिभी लगायत उर्लाबारीका अन्य व्यक्तित्वहरू जो अशोक दर्जीको नामको पछाडि जोडिनु भएको छ र धेरैभन्दा धेरै ठुलो सहयोग गर्नुभएको छ, त्यो गीत सुनौँ न नितेश भाइ।
फोकस टिभी।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धेरै राम्रो आवाज छ दाईहरूको पहल चाहिँ एकदमै राम्रो लाग्यो दाई, एकदमै म ह्यान्डसअप गर्छु दाईहरूलाई होइन, नमन पनि गर्दछु।
धन्यवाद।
यति राम्रो प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि जस उर्लाबारीबाट यो कदम चालिदिनु भएको छ। अघिल्लो दिनमा अब अशोक दर्जी आउनुभयो, अब नितेश भाइ, यस्तै यस्तै अनेक विलक्षण प्रतिभाका धनीहरूलाई चाहिँ अगाडि ल्याउने र एउटा एजुकेसनसँगै उहाँहरूले चाहिँ गर्न चाहनुभएको शिक्षा होइन, ती कुराहरू यथार्थ कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर एउटा सोच बनाउनु भएको छ।
हजुर,
दाई अब अलिकति जोडौँ न, दाइले किन यति धेरै माया गर्नुहुन्छ कला क्षेत्रको व्यक्तित्वहरूलाई? तपाईँ विशेष त कला प्रेमी हुनुहुन्छ, तपाईँ पनि उमेरमा त्यो कलासँग अलिकति झुकाव राख्नुहुन्थ्यो कि के थियो दाइ?
होइन यस्तो यो कला चाहिँ मलाई भित्र आत्मामा चाहिँ आउने, बाहिर चाहिँ गर्न नसकिने क्या।
हजुर हजुर
त्यस्तै मेरो छोरो पनि गाउँछ होइन, त्यो पनि यसरी सिकेर चाहिँ होइन, नसिकेकन गाउँछ।
हजुर
अब त्यो अहिलेको गीतहरू इङ्ग्लिसबाट गाउँछ, केबाट गाउँछ, त्यो ऱ्याप स्टाइलको गाउँछ। मलाई चाहिँ पटक्कै मन पर्दैन, तर साथीहरूले चाहिँ राम्रो गायो भन्छन्।
हजुर
त्यो हुँदाखेरि भित्रैबाट आउने क्या त, बाहिर चाहिँ निस्किन नसक्ने। जस्तो सेवा गर्नु आउँछ बाहिर, म धेरै बोल्न पनि जान्दिनँ होइन, त्यो पृष्ठभूमि कस्न पनि जान्दिनँ, त्यो भित्रैबाट आएको क्या। अनि यस्तालाई चाहिँ पक्कै पनि भित्रै छुन्छ क्या।
हजुर
त्यो भाइको लागि, यस्तोको लागि मैले आफैले गाए जस्तो, आफूलाई नै परे जस्तो लाग्छ क्या। भाइहरूको त्यस्तो नि गीतले त्यस्तो छुन्छ।
हजुर
त्यसकारण अब जे जस्तो भए पनि होइन, म पनि अब हिजो बाहिर थिएँ, म केही गरौँ, ठुलो त सकिन्न पक्कै पनि, साथीहरूको सरसहयोग लिएर केही गरौँ, पैसै सबै कुरो होइन भन्ने उद्देश्यले म चाहिँ एक वर्षदेखि यतै छु।
हजुर हजुर हजुर
म हङकङ जाने आउने गर्छु।
हजुर
हङकङमा अब कमाइ राम्रै हो, नेपाली मध्येको राम्रो कमाइ मेरो थियो, र पनि मैले छोडेर यहाँ गाउँमा, गाउँको माया, साथीभाइको माया, अब त्यो धन भनेको केही होइन जस्तो मैले बुझेँ क्या।
हजुर। त्यही भएर धन बिनाको मन ठुलो कि मन बिनाको धन, त्यो होइन गीत।
त्यस्तो त्यसले पनि छोयो। तर यो हाम्रो अशोक भाइको गानाभन्दा अगाडि नै म आइसकेको।
हजुर
मेरो चाहिँ एउटा के छ भने विचार, अब मैले बिजनेस गर्नु पनि छैन, जागिर खानु पनि छैन, बसेर आनन्दले साथीभाइसँग हिँड्ने, समाजसेवा गर्ने, सानोतिनो जे जस्तो सकेको सानोतिनो समाज सेवा गर्ने भन्ने उद्देश्यले नै म ब्याक भएर आएको।
हजुर हजुर। समाजसेवा गरौँ। हजुर। विगत लामो समयदेखि हङकङको बसाइ र अहिले यो नेपालमा समाजसेवा र विशेष गरी मातृभूमिको मायाले तान्दो रहेछ होइन दाइ?
माया। हजुर हजुर,
विदेशमा धेरै समय बसेपछि मातृभूमिको मायाले तान्दो रहेछ। नितेश भाइ, हामी कुराकानी गर्दा गर्दै नितेश भाइलाई बिर्सिरहेको रहेछौँ। नितेश भाइको आवाजमा फेरि एउटा राम्रो गीत होइन हामी सुन्नेछौँ र सुनाउने पनि छौँ हाम्रा दर्शकहरूलाई।
ठिकै छ।
भाइ।
आफ्नै छायासँग पनि डाह लाग्छ घरिघरि, आफ्नै छायासँग पनि डाह लाग्छ घरिघरि, सँगै जब साथै तिमी हुन्नौ मेरो वरिपरि, सँगै जब साथै तिमी हुन्नौ मेरो वरिपरि, आफ्नै छायासँग पनि डाह लाग्छ घरिघरि।
आफ्नै छायासँग डाहा लाग्छ घरिघरि होइन, तपाईँको आवाजसँग चाहिँ अरूले डाहा गर्ने भयो यहाँ, यो कुरा बुझिरहेको छु मैले चाहिँ होइन, एकदमै राम्रो आवाज छ। दाइ अब जस्तो हाम्रो नितेश भाइ होइन, अनि लगायतका अन्य अब थुप्रो हुनुहुन्छ होला, तपाईँ त अशोक दर्जीदेखि अब नितेश भाइसम्म आइपुग्नु भयो, सबै त्यस्ता प्रतिभावान भएका व्यक्तित्वहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने धारणा छ कि सीमित व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउने सोचमा हुनुहुन्छ?
हजुर हजुर। होइन, त्यो मेरो सीमितलाई भन्ने छैन होइन, सबै मिलेर पहल गरेर होइन, किन म पनि अहिले फुर्सद जस्तो छु क्या, यस फुर्सद हुँदाखेरि सबैले सहयोग गरौँ, सबैलाई आह्वान गरौँ, सबै अशोक दर्जी जस्तै नितेश भाइ जस्तै सबै माथि आउन् भन्ने चाहिँ मेरो विचार हो।
हजुर। हजुर हजुर हजुर।
अब त्यही हो, कहाँसम्म सकिन्छ अब एक्लैले गर्ने कुरो आएन, विचार त्यो हो।
कहाँसम्म सक्नुहुन्छ अब भोलिका दिनले? सबैको विचार मिल्दै गयो भने चाहिँ पक्कै
सबैको जस्तो मिल्नु पऱ्यो जस्तो।
पनि अगाडि बढ्नुहुन्छ। नितेश भाइ फेरि पनि गीतै सुनौँ, हामी थोरै कुराकानी गर्नेछौँ, बढीभन्दा बढी गीत सुन्नेछौँ र ती सङ्गीतका पारखी मनहरूसम्म पुर्याउनेछौँ तपाईँको आवाज। र भोलिका दिनमा तपाईँको आवाजले देश तथा विदेशका विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा रहेर विशेष गरी कन्सर्टहरू होइन, विशेष गरी साङ्गीतिक कार्यक्रमहरूमा नितेश राईको आवाज सुन्ने र नितेश राईको प्रस्तुति हेर्न चाहनेहरूको लागि चाहिँ तपाईँको आवाज त्यहाँसम्म पुर्याउने हाम्रो जमर्को रहनेछ। फेरि पनि अर्को गीत सुनौँ।
Then म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
प्रमोद खयालको आवाजमा निकै मिठो आवाज सुन्न पाइयो। हामीले प्रमोद दाई नै त्यहाँनिर ठ्याक्कै आएर गाउनुभएको जस्तै महसुस गरिरहेको छौँ होइन, एकदमै राम्रो स्वर छ। अब आगामी दिनमा के के गर्ने चाहिँ सोच बनाउनु भएको छ त नितेशजीले चाहिँ? अब म यदि सहयोगी मनहरू अब यसरी दाईहरूको सहयोग मन पाइराख्नु भएको छ होइन, लगायत उर्लाबारीमा विशेष त हाम्रो उर्लाबारी फोकस टिभीको किशोर भाइ, उहाँले उर्लाबारी फोकस टिभीको किशोर भाइले चाहिँ तपाईँलाई एकदमै सहयोग गर्छु भन्ने भावना बोकेर अगाडि बढ्नु भएको छ। हिजो कुरा पनि सुने उहाँको होइन, एकदमै खुसी लाग्यो। उहाँले काठमाडौँमा रेकर्ड गर्दा टाकादेखि लगेर सबै कुराहरू मिलिरहेछ दाइ भनेर भन्नुभएको थियो, मलाई एकदमै खुसी लाग्यो। अब चाहिँ तपाईँले सहयोगी मनहरू पाउनु भएको छ, अब के चाहिँ गर्छु भन्ने विचारको बोक्नु भएको छ त नितेशजीले?
म चाहिँ उहाँहरूको सहयोगले यो नेपालमा साङ्गीतिक क्षेत्रमा धेरै चम्किलो तारा जस्तै एउटा ठुलो गायककार भएर यो नेपालमा जति पनि लुकेर बसेका छन् कलाहरू, म पनि त्यसरी नै उहाँ जस्तो सहयोग गरेर अगाडि बढाउन चाहन्छु।
भोलिका दिनमा तपाईँ जस्तै आवाज भएका मान्छेहरूलाई चाहिँ तपाईँ यदि सफल हुनुभयो भने भोलिका दिनमा तपाईँ जस्तै आवाज भएका व्यक्तित्वहरूलाई सहयोग गर्दै जाने एउटा अठोट बोक्नु भएको छ। Thank you so much, time दिनुभएको छ। अन्तिममा हामी एउटा गीत सुन्छौँ। दाजुलाई धेरै धेरै धन्यवाद। तपाईँको सहयोगी मन अझै फराकिलो हुँदै जाओस्, यो मनले चाहिँ धेरै कुराहरू अटाउन सकोस्, समाजसेवा होइन देखि लगेर भोलि गएर एउटा व्यक्तित्व विकासमा अघि बढ्नको लागि तपाईँले चालेका कदमहरू एकदमै सफल रहन् र भोलिका दिनमा तपाईँको नाम चाहिँ उच्चारण गर्न भोलिका दिनका पुस्ताहरूले पनि सफल रहनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। यो मन सदैव यस्तै जागरुक बनाइराख्नु होला। अन्तिममा thank you so much तपाईँहरू दुवैजनालाई साथ दिनुभएकोमा र अन्तिममा तपाईँको गीतबाट हामी कार्यक्रमलाई बिट मार्दैछौँ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउनु बहना, घर जलेर आज करानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा सँगै सँगै, मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। धन्यवाद।
Thank you so much दर्शकवृन्द, तपाईँले साथ दिनुभयो, यतिन्जेलसम्म हेरेर साथ दिनुभएको छ। हामी आगामी दिनमा यस्तै प्रतिभावान व्यक्तित्वहरूका अन्तर्वार्ता, त्यस्तै गरी अन्य अन्तर्वार्ताहरू लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो किशोर श्रेष्ठलाई, यो भेन्यू उपलब्ध गराइदिनु भयो, यति सहयोगी मन देखाइदिनु भएको छ र यस्ता प्रतिभावान व्यक्तित्वहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने ठहरको साथ अगाडि आउनु भएको छ। किशोर श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद भन्दै म दिपेश गौतम बिदा हुन चाहन्छु। हस्त, नमस्ते।